नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको पछिल्लो राजनैतिक अवस्थाको विषयमा केपी ओलीको राजीनामा, त्यस्तै गरेर नयाँ सरकार फर्मेसन, अब देश कसरी अगाडि बढ्न सक्छ, के गरिनुपर्छ लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा जयराज आचार्य, समीक्षक जयराज आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
नमस्कार।
राजनैतिक अवस्थाको विषयमा कुरा गर्नुभन्दा राजनैतिक अवस्था जसले फर्म गरे नि नेता लिडरहरू होइन, तिनीहरूको लिडरको त्यो छविलाई नै अलिकति विश्लेषण गरौँ न। किनभनेदेखि तराईको लागि जो लडे भनेर भनिएको छ नि मधेसी दलहरू होइन, अहिले तराई डुबान भइरहेको अवस्था छ। भर्खरै मात्रै सप्तरीमा चाहिँ त्यत्रो घटना घट्यो र नेपाली त्यहाँका सच्चा मधेसी नेपालीहरूले चाहिँ त्यसको प्रतिकार गरे। तर हाम्रो राजनैतिक दल, हाम्रा नेताहरूबाट जो चाहिँ मधेसका लागि नै लडिरहेका भनिरहेका छन्, जो चाहिँ मधेस नेपाली कङ्ग्रेस, मधेस उसको चाहिँ जहाँबाट ऊ सुरुवात भयो त्यो नेपाली कङ्ग्रेसको थाकथलो भनौँ होइन, उनीहरू नै कमिटेड हुँदैन देशप्रति। कसरी हेर्ने यो सिनेरियोलाई?
अब मधेसको डुबानको समस्या धेरै लामो समस्या हो। मेचीदेखि महाकालीसम्म नै यो बर्खाको समयमा विभिन्न ठाउँमा विभिन्न जिल्लामा यो हुन्छ। अब त्यसको भुक्तभोगी भनेको मधेसमा बस्ने जनता नै हो, जसलाई प्रतिनिधित्व गरेर मधेसी पार्टी दल हैन का नेताहरू राजनीति गर्दै हुनुहुन्छ। उहाँहरूले पनि यस विषयमा आवाज उठाउनु पर्ने हो, राजनीतिक स्तरमा पनि र कूटनीतिक स्तरमा पनि। अब यसलाई कसरी समाधान गर्ने, किनभने मधेसको डुबान हुँदाखेरि मधेसका जनताले त दुःख पाए पाए, त्यहाँ भारत विरोधी मानसिकता पनि विकसित हुँदै जान्छ। किनभने उनीहरूले बुझ्छन् नि, देख्छन् नि, भारतले उतातिर बाँध लगाइदिएको हुनाले यस्तो डुबान भएको हो भनेर बुझ्छन्। त्यति बुझेपछि उनीहरूमा भारत विरोधी मानसिकता पनि पैदा हुन्छ। त्यसकारणले तपाईँले भने जस्तै मधेसी नेता, नेपाली कङ्ग्रेसकै नेताहरूले पनि भारतलाई पनि कूटनीतिक स्तरमा सम्झाउनु के पर्छ भने यसरी भारत विरोधी दृष्टिकोण बन्दै जानु भारतको लागि पनि राम्रो होइन नि। त्यसकारणले यस्तो नगरौँ, यसलाई चाहिँ नि दुवै पक्षलाई हित हुने गरिकन यसलाई चिरस्थायी रूपमा, दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ गरौँ भनेर पहल गर्नुपर्ने हो। त्यो पहल भएको छैन।
त्यहाँको जनताको भूमिका रह्यो नि जुन पछिल्लो घटना सप्तरीको घटनालाई लिएर होइन, त्यसलाई कसरी एनालिसिस गर्ने?
त्यो त के भने
त्यो आक्रोश हो
होइन, डुब्न लागेको मान्छे त पानीबाट उत्रिएर चाहिँ पाखामा आउन प्रयास गर्छ नै। मान्छे मात्रै होइन, माछोलाई नै अथवा भ्यागुतोलाई नै अथवा कुनै पनि प्राणीलाई जीवन सङ्कटमा हालिदिनुहोस् त उसले कस्तो प्रतिकार गर्छ।
त्यसरी नेपाली जनताले चाहिँ प्रतिकार गर्ने, अनि त्यसपछि राजनैतिक दल जो चाहिँ आफूले आफूलाई एकदम जनताप्रति कमिटेड छु भनेर भन्ने, उनीहरूले चाहिँ चुइँक्कै यस विषयमा नबोल्ने, यो किन भारतप्रति किन यति धेरै चाहिँ लम्पसार पर्छन् हाम्रा नेताहरू?
होइन, त्यो मलाई लाग्छ उहाँहरूको दृष्टिकोण पुगेको छैन, बिर्सिनु भएको छ। राजनीतिको फोकस जनता हो भन्ने कुरा उहाँहरूले बिर्सिनु भएको छ र जनताको इन्ट्रेस्ट भनौँ न सर्भ गर्नु नै, जनताको हित को रक्षा गर्नु, संरक्षण गर्नु नै राजनीतिको मुख्य उद्देश्य हो भन्ने राजनीतिक सिद्धान्त नै बिर्सिनुभयो हाम्रो नेतृत्ववर्गले। यसो भन्दा मलाई चाहिँ महात्मा गान्धीले 7 महापाप भनेर चाहिँ नि लिस्ट बनाउनु भएको छ। त्यसमध्ये पहिलो चाहिँ नि सिद्धान्तविहीन राजनीति हो महापाप भन्नुभएको छ। त्यस्तै यो अहिले त्यो महात्मा गान्धीको भनाइलाई सम्झाउँछ, कुन सिद्धान्तमा टेकेर राजनीति गरिरहनु भएको छ, कसको लागि राजनीति गरिरहनु, एक्ज्याक्टली।
टेकेर राजनीति गरिरहेछ, कसको लागि राजनीति गरिरहेको छ? त्यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, एउटा प्रतिनिधि घटना मात्रै हो, यो एउटा उदाहरण हो हाम्रो राजनैतिक दलहरू कतिको चाहिँ कमिटेड छन् जनताप्रति भनेर। तीदेखि बाहेक आएर यसरी चाहिँ देश एउटा जर्जर अवस्थामा रहेको अवस्थामा होइन, यो संविधान कार्यान्वयनको मुख्य चुनौती रहेको अवस्थामा यसरी चाहिँ फेरि पनि एउटा चाहिँ चक्रिय प्रणालीमा जाने होइन, सत्ता बनाउने ढाल्ने, यो खेलले कता पुर्याउँछ?
ओहो, यो त चिरन्तन होइन, निरन्तर अस्थायित्वको दिशातिर देशलाई धकेल्छ र फेरि त्यही अस्थायित्वकै वातावरणमा राजनीति गर्दाखेरिमा जुन एउटा अवसरवाद र एक प्रकारको अनैतिकता पनि उम्रिन्छ, पनप्छ भनौँ न, त्यसमा उम्रिँदै जान्छ, त्यसैलाई प्रवर्धन गर्छ। आजै मात्रै बिहान पढेँ पत्रिकामा, जाँदा जाँदै अब एक हप्ता पनि यो वर्तमान सरकारको आयु छैन र उ गरिछ, 1 करोड 28 लाख रुपियाँ आफ्ना विभिन्न जिल्लाका ठुला साना नेताहरूलाई चाहिँ 5 लाखदेखि 2 लाख 3 लाखसम्म बाँड्यो सरकारले भन्छ।
छैन,
त्यसो गर्न मिल्छ? जब कि भूकम्प पीडित जनता 1.5 वर्षभन्दा नि बढी भइसक्यो, दुःख पाएको, उनीहरूले पाउने भनेर दिने भनेर दाताले, दात्री राष्ट्रले दिएको रकम समेत खर्च नभइकन बसेको छ र दात्री राष्ट्रहरू समेत दिक्क भइरहेको अवस्था छ।
बढी भइसकेको छ,
अर्कोतिर राजस्वबाट उठेको राष्ट्रिय ढुकुटीको पैसा चाहिँ कार्यकर्तालाई बाँड्ने त कुनै सिद्धान्त भएन, कुनै नैतिकता भएन, कुनै चाहिँ राजनीति नै भएन त्यो त। त्यसो गर्न हुँदैन नि। अब यस्तो अवसरवाद, यस्तो अस्थिरताले चाहिँ मुलुकलाई अब अँध्यारो खाडलतिर धकेल्छ।
मुलुक सधैँ सङ्क्रमणकालीन अवस्थामै रहने भयो, यस्तै अवस्थामा मात्रै रहने भयो?
दुर्भाग्यवश यही भयो। सङ्क्रमण 7 सालदेखि अहिलेसम्म 5 वर्ष प्रधानमन्त्री भएको कुनै रेकर्ड छैन।
छैन,
अब विगत 26 वर्षमा 46 सालपछि यता मैले सुने 24वटा प्रधानमन्त्री भए। यो त तमासा भयो होइन?
एकदमै।
25-26 वर्षमा 25-26वटा जस्तो प्रधानमन्त्री बन्नु तमासा भयो। र अब फेरि कस्तोसम्म भने अब भागबण्डाको आधारमा राजनीति हुने अनि के भने पालो पालो गरेर प्रधानमन्त्री बन्ने जुन अब परिस्थिति आइराखेको छ नि, त्यही पालो पनि नमान्दाखेरि होइन, अब केपी ओली सरकारले चाहिँ जुन भद्र के भन्छ नि सहमति गरेर भनिएको थियो, त्यो थियो कि थिएन, के थियो बाहिर आएन।
आधारमा चाहिँ राजनीति हुने, सहमति भनेर भनिएको थियो,
अब यो भद्र सहमति भएन, मान्नु भएन भनेर एउटा ठुलो होइन सरकारमा बसेको पार्टनर पार्टीले चाहिँ नि आफ्नो समर्थन थियो फिर्ता लिने स्थिति आयो।
समर्थन फिर्ता लिने होइन, किनभनेदेखि मेजर मन्त्रालयहरू त माओवादीको भागमै परेको थियो र उसले गर्न नसकेको यो केपी ओली सरकारले गर्न सकेन भनेर उसले गर्न सकेन, भूकम्प पीडितलाई राहत दिन सकेन, शान्ति सुरक्षा दिन सकेन भन्ने किसिमको विदेशी दुई मुलुकबीच चाहिँ समदूरीको भावना साँच्न सकेन भन्ने किसिमले चाहिँ उनीहरू सरकारबाट बाहिरिएको अवस्था रहेको छ। तपाईँले भर्खरै मात्रै पनि भन्नुभयो केपी ओली सरकारले चाहिँ अब यो जाँदा जाँदै पनि आफ्ना कार्यकर्तालाई रकम बाँड्यो भनेर भन्नुभयो होइन। अलिकति समीक्षागत रूपमा भन्नुपर्दाखेरि नि केपी ओली सरकार कस्तो रह्यो? किनभनेदेखि एउटा मासले केपी ओलीलाई सपोर्ट गरेको अवस्था पनि छ,
अब मासको साइकोलोजी अलिकति इमोसनल पनि हुन्छ। केही उहाँले होइन राष्ट्रियताको नाममा अडान लिएको जस्तो देखियो हो, तर के भने त्यो अडान
जस्तो देखियो मात्रै या चाहिँ साँच्चै नै हो?
अब चीनपट्टि जुन चाहिँ नि सन्धि सम्झौताहरू भए त्यो चाहिँ भारतको चाहिँ नि भनौँ न दबावलाई थेग्ने, दीर्घकालीन रूपमा थेग्ने नियतले भए भनेर भनिन्छ र त्यसलाई अडान पनि भनिन्छ।
हजुर,
तर त्यो अडान दूरगामी रूपमा प्रत्युत्पादक त हुनु भएन, सरकारको लागि पनि र देशको जनताको लागि पनि प्रत्युत्पादक हुनु भएन।
देशको लागि पनि
हो, अडान लिनुपर्छ। विगतमा चाहिँ नि होइन पृथ्वीनारायण शाहले अडान लिए, जङ्गबहादुरले अडान लिए, केही मात्रामा महेन्द्रले पनि अडान लिए हो, तर त्यो अडान राष्ट्रिय हितको प्रत्युत्पादक हुनु भएन। राष्ट्रिय हितलाई त्यसले अगाडि बढाउनु पर्यो। जो त कोदारी राजमार्गकै कुरा भनौँ, महेन्द्रले 62मा चाहिँ नि 61मा कोदारी राजमार्ग सम्झौता गरे, त्यसपछि केही 8-10 वर्षमा कोदारी राजमार्ग बन्यो। त्यसको भारत पक्षबाट विरोध पनि भएको थियो। तर ठिकै छ, केही अब कालान्तरमा परिस्थिति बदलिँदै जाँदा हामीलाई पनि काम लाग्न सक्छ त्यो बाटो भन्ने किसिमको अन्डरस्ट्यान्डिङ इन्डियामा पनि भयो र त्यो कुरा मत्थर भयो, शान्त भयो। त्यो कूटनीतिक प्रयासले गर्दा त्यो सफल भयो। त्यस्तो प्रयास गर्न हामी अहिले सक्षम र छौँ कि छैन, मुख्य प्रश्न त्यो हो। र कतै त्यस किसिमको प्रयास गर्दाखेरि हामीले राष्ट्रिय हितलाई चाहिँ नि प्रत्युत्पादक हुने कुनै क्रियाकलाप गर्छौँ गर्दैनौँ। दुवैसित हामीले राम्रो सम्बन्ध राख्नुपर्छ र समदूरी भन्दा पनि म अर्को शब्द भन्छु, सन्तुलन।
हो, समदूरीको सम्बन्ध राख्नुपर्छ, सन्तुलन, ब्यालेन्स,
समदूरी भनेको चाहिँ नि के हुन्छ भने बराबर चाहिँ नि वेट भनौँ न, बराबर वेट भएको।
धेरै नजिक पनि होइन, धेरै टाढा पनि होइन।
वेट हाम्रो इन्डियापट्टि बढी छ, किन तिनतिरबाट घेरिएको मात्रै होइन, 600 अर्ब रुपियाँको व्यापारमा 500 अर्ब रुपियाँको सामान त हामी इन्डियाबाट ल्याउँछौँ।
इन्डियाबाट ल्याउँछौँ,
चिनपट्टिबाट 100 अर्बको सामान पनि हामी ल्याउँदैनौँ। व्यापार घाटा दुवैपट्टि छ, झन्डै चाहिने 475 अर्बको व्यापार घाटा इन्डियापट्टि छ।
छ
अब उता चाहिने पनि 70 अर्ब जतिको व्यापार घाटा छ चिनपट्टि पनि, 1-2 अर्बको हामीले पठाउँछौँ होला, अरू जम्मै चिनबाट ल्याउँछौँ। त्यो अङ्कले पनि के देखाउँछ? समदूरी होइन, ब्यालेन्समा जानुपर्छ।
भन्दा ब्यालेन्समा चाहिँ जानुपर्छ।
यता भार बढी छ, यता चाहिँ भार कम छ, तर त्यसलाई चाहिने सन्तुलनमा राख्ने मध्यबिन्दु होइन, त्यो कुनै अर्को बिन्दु हुन्छ चाहिने डाइनामिक बिन्दु, त्यो कुन हो, कहाँनिर हो, त्यो हामीले बुझ्नुपर्छ र त्यही अनुसार दुवै छिमेकीलाई विश्वास हुने किसिमले हाम्रो व्यवहार, कूटनीति, कुरा हुनुपर्छ। त्यो भएको छैन।
जुन तरिकाको हामीले ब्यालेन्सका कुरा गरेका छौँ होइन, केपी ओलीले चाहिँ गरेका र गर्न नहुने कुराहरूको चाहिँ समीक्षा गरिरहेका छौँ। कङ्क्रिट रूपमा भन्नुपर्दाखेरि is he right or wrong?
होइन, सपना त धेरै देखाउनु भयो, अब त्यो राइट नै हो होइन, सपना देख्नु
त्यही त ठुला सपना जुन असम्भव सपना भनेर पनि भनियो, त्यो असम्भव त कुनै पनि एङ्गलबाट थिएन, किनभनेदेखि विदेशमा पनि भइरहेको त्यही कुरालाई नै उहाँले चाहिँ एउटा नेपालमा पनि गर्न सकिन्छ कि भनेर प्रस्तुत गर्नुभएको हो होइन।
हो हो हो
ती सपनालाई हेर्ने र त्यस्तै गरेर चाहिँ जुन तरिकाले चाहिँ राष्ट्रियताको मुद्दालाई अडानका साथ उहाँले चाहिँ कार्यान्वयन गर्नुभयो, ती कुराहरूलाई हेर्ने हो भनेदेखि त उहाँले राम्रो गर्नुभएको भनेर पनि विश्लेषण गरिन्छ नि।
होइन, के छ भने त्यो सपना सँगसँगै सपनामा जनतालाई विश्वास पनि पैदा गर्नु पर्यो नि। तपाईँ र म अहिले कुरा गर्दा गर्दै पनि झन्डै चाहिने 250-300 युवा युवतीहरू एयरपोर्टमा चाहिने लाइन लिएर चाहिँ उड्नको लागि तयार बसिराखेका होलान्।
लाइन बसिरहेका छन् विदेश जानलाई डेफिनेटली,
तथ्याङ्क अनुसार 1000-1500 चाहिने युवा युवतीहरू गइराखेका छन्।
डेली रूपमा चाहिँ गइरहेका छन् हरेक दिन।
खोइ त सपनामा विश्वास भएको, ए देशमा बन्ने भयो, अब कोरिया जानु पर्दैन, मलेसिया जानु पर्दैन, खाडी मुलुक जानु पर्दैन, अब यहीँ बसौँ गरौँ, साँच्चीकै होइन, राजमार्ग खनौँ, टनेल खनौँ, बिजुली निकालौँ, चाहिने जुन हावाबाट बिजुली निकाल्ने कुरा पनि केपी ओली यो विश्वास खै त भयो?
सो त्यो त एकदमै सो त्यो त यो गभर्मेन्टलाई मात्र हेरेर भन्न मिलेन नि, किनभनेदेखि विगतदेखि नै हामीले चाहिँ दिन सक्यौँ त भन्ने कुरा त छ नि, क्वेसन मार्क लाग्छ नि सर।
हो हो, त्यो त हो, त्यो हो, छैन छैन। त्यत्रो जनताको निमित्त चाहिने 17,000 मान्छे मारेर आएको चाहिने माओवादी पार्टी होइन, जसको चाहिँ विद्वान डाक्टर बाबुराम भट्टराई अथवा चाहिने होइन प्रचण्ड जो अब भर्खर अब अर्को चाँडै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, खै त उहाँहरूको सत्ता, उहाँहरूले सत्ता ग्रहण गर्ने बित्तिकै रोकिएको खै त्यो युवा युवतीको चाहिने जो विदेश जाने भेल रोकिएको खै?
बाबुराम भट्टराई के चाहिँ दिनुभयो त?
उहाँहरूले सयपत्रीको माला लगाउनु भयो, रातो गाला अबिर लगाउनु भयो, केटकेटी त गएका गए छन्।
हो।
यो त विडम्बना हो नि। त्यस कारणले मुख्य कुरा के भनेदेखि राजनीतिमा विश्वसनीयताको ठुलो महत्त्व हुन्छ। विश्वास भनेको कस्तो हो भने त्यो एक्सनमा देखिनुपर्छ। मैले विश्वास गरेको छु मात्रै भनेर
र त्यो विश्वास न त विगतका सरकारहरूले दिन सके न त केपी ओली सरकारले नै दिन सक्यो।
दिनु सक्यो।
जे कुरा भनेर अहिले चाहिँ माओवादी बाहिरिएको छ नि, हामीले एकताका चाहिँ सबभन्दा ठुलो दल पनि भएको थियो, प्रचण्डकै नेतृत्वबाट पनि बन्यो, बाबुरामको नेतृत्वबाट पनि हामीले देख्यौँ होइन। अब अहिलेको कुरा गर्ने हो भनेदेखि जे कुरालाई क्वेसन मार्क लगाएर चाहिँ माओवादी बाहिरिएको छ होइन, उसले त्यसरी बाहिरिन सुहाउँछ कि सुहाउँदैन? किनभनेदेखि अघि हामीले भन्यौँ मेजर मन्त्रालयहरू त उसकै भागमा पनि त परेको थियो नि, त्यो मन्त्रालयहरूबाट चाहिँ के चाहिँ गर्यो त उनीहरूले भन्ने कुरा पनि लाग्छ नि त।
के हो?
अब फेरि प्रचण्डको सरकारको चाहिँ हामी कल्पना गर्दैछौँ, प्रचण्ड नेतृत्वको सरकारमा देश जाँदैछ, यसलाई कसरी हेर्ने?
मलाई थाहा छ। अब कुनै राजनीतिक विश्लेषकले त यो भनेको पनि मैले सुने, प्रचण्ड सरकारमा हतारिएर जानु, सरकारको नेतृत्वमा जानु भनेको उहाँहरूले युद्धकालमा गरेका चाहिने जुन चाहिने होइन मानवाधिकारका उल्लङ्घनका गम्भीर घटनाहरू छन् त्यसबाट उम्किने बच्ने प्रयास हो, त्यो रूपमा पनि पेश गरे।
हो,
त्यसैले उहाँहरूले चाहिने एक किसिमले अब अर्को कम्युनिस्ट पार्टी भनौँ न एमालेलाई धोका दिए जस्तो भयो नि, धोका दिइकन यो चाहिने चाल जुन चल्नुभयो त्यसको मूल उद्देश्य त्यो हो भनेर पनि कसै कसैले विश्लेषण गरेका छन्। त्यसमा केही सत्यता पनि छ, त्यो गम्भीर विषय पनि छ। किनभने अब मानवाधिकारको उल्लङ्घनका विषयहरूलाई लिएर अदालतले, हाम्रै अदालतले जुन चाहिने भर्डिक्ट भनौँ न चाहिने फैसलाहरू दिएको छ त्यसलाई कार्यान्वयन गरिएन भने अन्तर्राष्ट्रिय चाहिँ नि फौजदारी कोर्ट, इन्टरनेसनल क्रिमिनल कोर्टको नियमले, कानुनले युनिभर्सल जुरिस्डिक्सन भन्छ, विश्वव्यापी चाहिँ नि आफ्नो चाहिँ नि कानुनी आधार बनाएर यहीँ आएर चाहिँ मानिसहरूलाई पक्रिने, जेल हाल्ने, अन्तर्राष्ट्रिय चाहिँ कठघरामा उभ्याउने पनि गर्न सक्छ। यो बहुत गम्भीर विषय छ। हामीले शान्ति प्रक्रिया टुङ्गियो भनेका छौँ, टुङ्गिया छैन, त्यो त्यसबाट उम्किने एउटा प्रयास पनि हो भन्ने चाहिँ विश्लेषण पनि छ।
विश्लेषण चाहिँ छ।
मलाई लाग्छ त्यो विश्लेषणमा सत्यता पनि छ।
यो समीकरणले एमाले र माओवादी केन्द्रको समीकरणले त केही दिन सकेन भने माओवादी र कङ्ग्रेस जो चाहिँ अब बन्दैछ, फेरि त्यसमा पनि अन टप अफ that के भनेदेखि केही महिना चाहिँ माओवादीले नेतृत्व लिने, त्यसपछि फेरि कङ्ग्रेसले चाहिँ नेतृत्व लिएर अगाडि बढ्ने भन्ने किसिमको जुन एउटा मोटामोटी सहमति भएको कुराहरू अगाडि आइरहेको छ नि, त्यसलाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ?
अब त्यो पनि अस्थिर हो, त्यही गोलचक्कर हुनसक्छ, त्यही अस्थिरताको भुमरीमा देश घुमिरहन सक्छ।
फेरि पनि त्यही गोलचक्कर हुँदैन,
ठिक छ, अब 9 महिनापछि चाहिँ प्रचण्डले छोडेर चाहिँ नेपाली कङ्ग्रेसको नेता शेरबहादुर प्रधानमन्त्री भन्ने एउटा सहमति भएको छ, एक प्रकारको भद्र सहमति भनौँ, खुला रूपमै पब्लिकमा आएको। तर त्यसलाई उही अहिले चाहिँ केपी ओलीले नमाने जस्तै भोलि प्रचण्डले पनि नमानिदिने स्थिति आयो भने के गर्ने, कङ्ग्रेसले नमान्यो भने के गर्ने?
मानेन भने के गर्ने, कङ्ग्रेसले नमाने भने के गर्ने?
अब यी त चाहिँ नै प्राविधिक कुरा भए राजनीतिका। र अर्को प्राविधिक कुरो के छ भने के 2074 को माघसम्ममा कति स्थानीय चुनाव, सबै चुनावहरू भइसक्नु पर्ने भनेको छ नि, त्यसको लागि मुलुक चाहिँ नि तयार छ, सक्छ, सकिन्छ, सम्भव छ।
एकदमै हा हा हा।
भएन भनेदेखि त यो संविधानै उयो लक स्टक एन्ड ब्यारेल भन्छ नि, यसको साँचो ताल्चा चाहिने कब्जा सब्जा सबै स्वात्तै बगेर भाडीले बगाएर जस्तो संविधानै जानु पनि सक्छ। र यतिखेर मलाई एउटा सम्झना हुन्छ, म पोहोर संविधान आउने बित्तिकै अमेरिकाको 1-1.5 महिनाको भ्रमणमा गएको थिएँ। एउटा ठुलो विश्वविद्यालयमा मलाई यो संविधानको बारेमा चाहिँ प्रवचन दिन बोलाए, मैले दिएँ पनि। अनि त्यसपछि प्रश्नोत्तर पनि भयो, यसमा यस्तो यस्तो छ भनेर मैले भने। एउटा प्रोफेसर जो विश्वकै संविधानहरू पढाउने प्रोफेसरले चाहिँ के भन्नुभयो, प्रश्न के सोध्नुभयो भने यो संविधानको आयु कति छ? अहिले म त्यो प्रश्नको महत्त्व बुझ्दैछु। कतै यो संविधानको आयु 74 साल माघसम्म मात्रै त होइन,
मात्रै त होइन,
उहाँ त धेरै देशको संविधान, त्यो पछि कुरा गर्दा उहाँले थाइल्यान्डको संविधानको कुरा गर्नुभयो, त्यो संविधान बनाउने मान्छे उहाँको साथी रहेछ, फ्रान्सको सोबोर्न विश्वविद्यालयमा अन्तर्राष्ट्रिय कानुन पढेको, संविधान विषयमा चाहिँ PhD गरेको, उसैले चाहिँ थाइल्यान्डको संविधानलाई पुरा टुक्रा टुक्रा पारेर कामै नलाग्ने बनाइदियो। पहिले उसैले बनाएपछि यस्तो हुन्छ थर्ड वर्ल्ड कन्ट्रीहरूमा संविधानको अवस्था भनेर उहाँले मलाई बताउनु भयो। नभन्दै मलाई अहिले सम्झना भइरहेछ, 7 सालदेखि यता झन्डै हामीले 5-6वटा संविधान च्यातिसक्यौँ।
संविधान देखिसकेको छ। हा हा हा।
कतै यो संविधानको आयु नै एकदम कम। मैले भन्न त भने यो जनताका प्रतिनिधिहरूले बनाएको हुनाले अघि अघिका संविधानहरू जसरी च्यातिए सजिलैसँग त्यसरी चाहिँ नच्यातिएला कि।
सर अब के त मूलभूत मुद्दा संविधान कार्यान्वयनको रहन्छ, त्यसमा पनि अझ संघीयताको कुराहरूलाई एड्रेस गर्न सकिरहेको अवस्था छैन। मधेसी दल बाहिर छ, मधेसी दलले पनि अब चाहिँ यो प्रचण्डको नेतृत्वमा पनि हामी नजाने जस्तो कुरा राखिसकेका छन्, किनभने जबसम्म चाहिँ संसदमा चाहिँ एउटा संशोधनको चाहिँ प्रस्ताव राखिन त्यति बेलासम्म हामी यो सरकारमा पनि जान्नौँ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। र के एउटा एमाले एउटा मेजर चङ्क चाहिँ बाहिर बसेको यो अवस्था रहेको छ, अपोजिसनमा बस्ने अवस्था देखिसकेको अवस्था रहेको छ। भन्दाखेरि अब कसरी अगाडि बढिन्छ, के हुन सक्छ र के गर्यो भनेदेखि चाहिँ यस त्यो संविधान कार्यान्वयन चाहिँ हुन्छ, हामीले गर्न सक्छौँ त?
अब संविधान कार्यान्वयन हुनलाई सबभन्दा ठुलो चुनौती चाहिँ नि त्यो कार्यान्वयन गर्नुको लागि 2/3 मेजोरिटी भएको सरकार बन्नु पर्यो, त्यो छैन, कहिले पनि हुँदैन।
छैन,
अर्को यो घाँडो सङ्घीयता बुझ्दै नबुझिकन हाम्रो नेताहरूले चाहिँ संविधानमा राख्नुभयो। यो तराई मधेससित मात्रै सम्बन्धित विषय छैन क्या यो सङ्घीयता।
विषय छैन।
पहाडी क्षेत्रमा पनि जुन हामीले उ गरेका छौँ नि, त्यो चाहिँ नेपालको लागि पूर्णतया राष्ट्रघाती चाहिँ नि प्रावधान हो सङ्घीयता।
अब त पछि फर्किन सकिन्न नि सर, होइन?
त्यो त्यस अब त्यो अवस्था हो।
अब त मुलुक अगाडि बढिसकेको अवस्था छ, संघीयतामा गइसकेको छ देश।
अब साँच्चीकै भन्नुहुन्छ भने घाटमा पुर्याइसकेको बिरामी जस्तो भयो देश, फर्काएर घर ल्याउन पनि सक्नुहुन्न, तत्काल प्राण पनि गएको छैन।
किन सर?
अब यो सङ्घीयताले त मार्छ देशलाई, टुक्राइदिन्छ।
र कतै 250 वर्ष टिकेको देश अब त नरहने हो कि भन्ने पनि हामीले ऐतिहासिक सन्दर्भ पनि विचार गर्नुपर्छ। लिच्छवीहरूले 800 वर्ष शासन गरे, मल्लहरूले 400 वर्ष जति शासन गरे, शाहहरूले 250 वर्ष जति शासन गरे। एउटा राज्यकालको शासनकालको पनि आयु हुँदो रहेछ, देशको पनि आयु हुँदो रहेछ।
आयु हुन्छ।
कतै आयु नै सिद्ध्याउन लागेको त होइन। असंलग्न परराष्ट्र नीतिको, असंलग्न आन्दोलनको संस्थापक देशहरूमध्ये नेपाल पनि हो। र पहिलो असंलग्न सम्मेलन सन् 1961मा बेलग्रेड युगोस्लाभियाको राजधानीमा भएको थियो। आज युगोस्लाभिया भन्ने देशै छैन, 7 टुक्रा भयो। क्रोएसिया, के अरे मोन्टेनेग्रो अनि सर्बिया चाहिँ नि कोसोभो, विभिन्न टुक्रिएर गयो
त्यहाँ भयो भन्दैमा नेपालमा पनि त्यस्तै हुन्छ भनेर के उ गर्न सकिन्छ र सर?
हो।
किनभनेदेखि
यो गम्भीर कुरा छ, यसको छलफल हुन सक्छ, किन नसक्ने।
सर के को आधारमा भन्नु भएको छ?
हाम्रै आन्तरिक कारणले आयु सकियो, देशको आयु सिद्ध्याउनु भयो तपाईँले। यो जुन सङ्घीयतामा टुक्र्याउने कुरा गर्नुभयो नि, खसी काटेर भाग लगाउँदा चाहिँ अथवा चाहिँ नि यो जग्गा प्लटिङ गर्नेहरूले प्लटिङ गरेर बेच्छन् नि, त्यसपछि त एक टुक्रा जग्गा त रहँदैन, प्लटिङको छुट्टै छुट्टै चाहिँ नि मालिकहरू। अब यो सङ्घीयता अनि प्रादेशिक चाहिँ नि स्वरूप अनि चाहिँ नि जातीय आधारमा चाहिँ नि प्रतिनिधित्व गर्ने जुन हामीले प्रावधान राखेका छौँ संविधानमा, त्यसले गर्दा त विभिन्न उही 2200 2400 भुरे टाकुरे जस्तो फर्मेसन बन्ने भयो यो हिमाली क्षेत्रमा, यो पहाडी क्षेत्रमा, यो अहिले जुन नेपालको नक्सा छ त्यो क्षेत्रमा।
अब के त सर, त्यो तपाईँले चाहिँ एउटा घाटमा पुर्याइसकेको छ देशलाई, न त पछाडि फर्काउन सकिने अवस्था छ न त अगाडि लान सक्ने अवस्था छ भनेर भन्नुभएको त्यो सन्दर्भलाई लिने हो भनेदेखि अब के हुन सक्छ?
संविधान अब पुनर्लेखन गर्नुपर्छ, संविधान खारेज हुनुपर्छ।
अब के गरिनुपर्छ?
यो संविधान
फेरि पुरानै संविधानमा फर्किने सर, पहिलाकै कुरा गर्ने
पुरानै संविधान बनाउनुहोस् अथवा चाहिने नयाँ संविधान बनाउनुहोस्, यी प्रावधानहरू रहित
सर, ती पुरानै संविधानमा जाने अथवा नयाँ संविधानमा आउने भएदेखि त त्यसमा त पोलिटिकल कमिटमेन्ट अथवा चाहिँ अरू विषय विचारहरू छन् सर, संहिता मात्रै त छैन, त्यहाँ धर्मका कुरा आउन सक्छन्।
हो
एउटा ग्रुप, एउटा चङ्क अफ पिपलले त राजतन्त्रको पनि एडभोकेट गरिरहेको छ भनेपछि के त
गरेछ। अब तपाईँले गर्नुभयो धर्मनिरपेक्षता पनि यत्रो गम्भीर विषयमा जनमत सङ्ग्रह किन नगरेको? बेलायतले अस्ति अब युरोपियन युनियनमा रहने कि नरहने भन्ने जस्तो विषय रेफरेन्डम गर्यो र थोरै मतले चाहिँ नरहने भन्ने भयो।
भनेर रेफरेन्डम गर्यो,
त्यसको प्रतिक्रिया र चाहिँ परिणाम बेलायत समेतै टुक्रिने हो कि भन्ने पनि हैन देखिया छ। अब स्कटल्यान्डले रहने भन्यो, यता इङ्ल्यान्डले चाहिँ नरहने भन्यो, उता आयरल्यान्ड, नर्दर्न आयरल्यान्डले पनि चाहिँ नि होइन रहने भनेको थियो।
नरहने भन्यो,
अब यिनीहरू टुक्रियो भने के हुन्छ? त्यस्तो विषयमा त उनीहरू के अरे जनमत सङ्ग्रह गर्छन् भने 2000 वर्षदेखि चाहिँ नि हिन्दू राष्ट्रको रूपमा रहिरहेको समाजलाई, रहिरहेकोलाई वान फाइन मर्निङ चाहिँ नि धर्मनिरपेक्ष भनेर भनिदिनु भयो जनताको।
रेफरेन्डममा जान्छ, जनमत सङ्ग्रहमा जान्छ भने
मैले सुनेअनुसार चाहिँ नि साउन 3 र 4 गते त्यो परार संविधान के अरे ल्याउनुभन्दा अगाडि देशभरि चाहिँ नि विभिन्न 2 दिन छुट्टी गरेर सरकारले जनताको विचार पनि सुन्यो विभिन्न ठाउँमा। त्यो रिपोर्टमा 90% जनताले हिन्दू राष्ट्रै रहनुपर्छ भनेर किन लत्याएको थियो, किन गरे त्यो नाटक?
हिन्दू राष्ट्र पनि रहनुपर्छ भनेर भनिएको थियो।
जनताले एक थोक भन्छ, लेख्ने बेलामा अर्थ
सर यो नाटक, यो नाटकको पछाडिको फ्याक्टरहरू छ नि सर, की फ्याक्टरहरू भन्छ नि, त्यो चाहिँ हाम्रो देशको राजनीतिक दलका नेताहरू मात्रै हो अथवा चाहिँ अरू फ्याक्टरहरू पनि छन् जसले चाहिँ नेपाललाई चलाइरहेका छन्?
हो हो हो, मूलतया चाहिने राजनीतिक नेतृत्व नै हो। जब तपाईँको शरीर कमजोर हुन्छ नि, त्यहाँ विभिन्न बाहिरी ब्याक्टेरियाहरूले एट्याक गर्छ। तपाईँको अब त युवा हुनुहुन्छ, अहिले त तपाईँ सबै स्वस्थ भए हुनाले त तत्काल अहिले तपाईँलाई केही असर गर्दैन, तर तपाईँ कमजोर हुनुभयो, बुढो हुनुभयो भनेदेखि विभिन्न ब्याक्टेरियाहरूमा जस्तो मान्छेले होस गर्नुपर्छ। बाहिरको ब्याक्टेरियाहरू पनि लाग्यो, तर लाग्ने वातावरण परिस्थिति चाहिँ हाम्रो नेतृत्ववर्गले बनाउनु भयो। र अघि भने जस्तै सिद्धान्तविहीन राजनीति, दूरदर्शी एउटा दूर
राजनीति त्यो सात पाप मध्येको एउटा पाप।
सर, अन्त्यमा जाँदा जाँदै थोरै फरक प्रसङ्ग तर राजनीतिक प्रसङ्ग, राप्रपा र राप्रपा नेपाल दुईटा छुट्टै ध्रुवहरू बनिसकेका थिए, यो पार्टी एक भएका छन्।
हो,
एउटाले हिन्दू र हिन्दू राज्यको बारेमा चाहिँ एडभोकेट गरिरहेको छ, अर्कोले हिन्दू र राजतन्त्रको बारेमा एडभोकेट गरिरहेको पार्टी। यो पार्टीको मिलापलाई कसरी हेर्ने सर?
ए एउटाले चाहिँ हिन्दू राज्यको एडभोकेसी गरेको छ, अर्कोले हिन्दू राज्य र राज संस्था समेत।
राजतन्त्र, राप्रपा नेपाल
अब त्यो मलाई थाहा छैन वास्तवमा उनीहरू दुईटा तिनवटा चारवटा टुक्रा कति छन् मलाई त्यो थाहा पनि छैन। त्यो पनि सिद्धान्तविहीन राजनीतिकै एउटा चाहिँ नमुना हो।
नमुना
के अरे उनीहरू हिन्दू राष्ट्रको पक्षमा थिए, राजतन्त्रको पक्षमा थिए भनौँ न। अब अहिलेको राप्रपा भनेको पुरानो पञ्चायतकै अवशेष हो।
पञ्चायतकै अवशेष हो एकदमै।
अब उहाँहरू छुट्टिएर रहनुपर्ने चाहिँ लोकेन्द्रबहादुर चन्द एकातिर, सूर्यबहादुर थापा एकातिर, अनि पशुपति शमशेर अर्कोतिर चाहिँ हुनुपर्ने आवश्यकता के छ?
पछि एकातिर, कमल थापा अर्कोतिर, यसरी चाहिँ चारतिर फर्केर बस्ने।
आवश्यकता किन के छ? एउटा सिद्धान्तमा विश्वास गर्नुहुन्छ भनेदेखि त एउटा पार्टी बनाउनुहोस् न। यो त पाँच कक्षामा पढ्ने बालकले सोध्ने प्रश्न सोधिरहेको छु म, उहाँ त्यो किन गर्न सक्नुहुन्न? त्यस कारणले त्यस विषयमा धेरै लामो विचार गरिरहनु पर्ने, मथिङ्गल के अरे खियाइरहनु पर्ने आवश्यकता म देख्दिनँ।
हजुर हस् सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।